अब प्रस्तुत छ सामुदायिक रेडियो उदयपुर र एकता नाट्य समूहको प्रस्तुति धारावाहिक रेडियो नाटक सुनौलो पाइला। नमस्कार। सामुदायिक रेडियो उदयपुर र एकता नाट्य समूहको संयुक्त प्रस्तुति धारावाहिक रेडियो नाटक सुनौलो पाइलाको चौथो अङ्कमा तपाईलाई स्वागत छ। धारावाहिक रेडियो नाटक सुनौलो पाइला उमेर नपुगी गरिने विवाहलाई न्यूनीकरण गर्न सहयोग गर्दै समाजमा सचेतना फैलाउनको निम्ति तयार पारिएको हो। सुनौलो पाइला तपाईले रेडियो उदयपुरमा प्रत्येक हप्ताको शनिबार र पुनः प्रसारण मंगलबार साँझ थारू भाषाको समाचारपछि सुन्न सक्नुहुनेछ। साथै तपाईले मेरो एफएम काठमाडौँ, रेडियो साथी झापा, आफ्नो FM Okhaldhunga, radio Makalu Dhankuta, radio Purvanchal Biratnagar, radio Madan Pokhara Palpa, Samaweshi FM Katari र रेडियो त्रियुगा गाईघाटबाट पनि सुन्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल रेडियो उदयपुरबाट पनि तपाईले आफ्नो फुर्सदको समयमा सुन्न सक्नुहुनेछ। धारावाहिक रेडियो नाटक सुनौलो पाइलामा हामीले नेपालको पूर्वी जिल्लामा रहेको एउटा गाउँ आँपचौरीको कथा सुनाइरहेका छौँ। सबिन र विनिताको प्रेम झाँगिँदै गएको छ। उता शिशिर पनि मनिषाको पछि लागेको लागै छ। अब त बाटो नै छेक्न थालिसक्यो। त्यही भएर त मनिषाले बाटोमा चिप्लेर अस्ति पानीको घैला नै फुटाए। अब के हुन्छ होला? मनिषाको स्वभाव चाहिँ अलि कडा नै छ। मनिषाको मामु पनि त्यस्तै। अब मनिषाले घरमा के सुनाउँछे? मलाई चाहिँ खुब खुल्दुली छ, तपाईलाई पनि पक्कै होला। आउनुहोस् अब सुनौ धारावाहिक रेडियो नाटक सुनौलो पाइलाको चौथो अङ्क।
ला, अब मम्मीले मलाई मार्नुहुन्छ, घैला कसरी फुट्यो भन्ने होला। सत्य कुरा भनौँ भने फेरि शिशिरको घरमा मम्मी गएर गाली गर्नु होला। अब अरू के भन्ने होला त? नजा, यहीँको भए पनि पानी खाउँला भन्नुहुँदै थियो, आफै चिसो पानी खान्छु भनेर बाटीबाट आएको। अब के भन्ने होला मम्मीलाई? होस्, बरु अहिले अरू नै केही भन्नु पर्ला, लडे आफै भन्नु पर्ला।
ल, यो त सर सर आउँछ त। घैला खोइ घैला? पानी लिन गएकी मान्छे अनुहार पनि ठुस्स बनाएर आएकी छे।
मम्मी, त्यो छ नि त्यो।
के भो?
घैला त बाटोमै फुट्यो।
के भन्छ यो? कसरी फुट्यो घैला?
बाटो कति चिप्लो रहेछ, आउँदा आउँदै लडेर फुट्यो।
हो र? चोट त लागेन नि कतै?
छैन, चोट त धेरै लागेको छैन, घैला चाहिँ फुट्यो, पानी नै ल्याउन मिलेन।
तँलाई मैले भनेकै थिएँ नि यहीँको पानी खाउँला भनेर, यहाँको पनि चिसै छ, चिसो पानी लिन जानुपर्ने। अहिले चोटपटक लागेको भए के हुन्थ्यो?
उता साथीहरूसँग पनि भेट हुन्छ पँधेरामा भन्ने सोचेर गएको थिएँ। घैला बोक्ने बानी पनि हराएछ क्यारे, बाटोमा आउँदा आउँदै चिप्लिएर लडी त हाले, के गर्नु?
भइगयो, अब छोडिदे, के गर्नु त? घैला त फेरि नयाँ किनौला नि, बरु बाटोमा चिप्लिएर हातखुट्टा भाँचेको भए के हुन्थ्यो बिचरा। ल भइगयो, छोडिदे, अब एउटा घैलै त फुटेको हो नि, के मुख बिगार्छेस्? चिन्ता नगर के, त्यस्तो घैला त किनौला नि, कति किनौला कति किनौला। खाना पाकिसकेछ, जा खाना पस्की, बरु म यति काम सकाएर आउँछु।
मम्मी, मेरो लुगा पनि धुनु थियो, पहिला लुगा धुम अनि खाना खाऊँ न, हुँदैन कि खाना खाने पहिला?
खाना सेलाउँछ कि लुगा अहिले धोए पनि हुन्छ, खाना खाउँ पहिला, मलाई नि भोक लागिसक्यो।
हुन्छ, म पस्किन्छु, आउनु नि त भित्र।
ल।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला, तर तिमीसँगै म।
मनिषा, मनिषा, यहाँ पो रहेछ। के गरेकी? कपडा धो कि?
अँ, धोइरहेको यार।
सकिन?
अलिकति छ, आइज नि त, उतै कोठामा बसेर कुरा गरौँ, अहिले भरे धोइहाल्छु म कपडा ल।
धुन्छस् भरे?
पक्का हात धुन्छु।
अनि के छ तेरो खबर सुन न।
ठिकै छ,
ए सबिनको चाहिँ के छ नि?
उसको पनि ठिकै छ।
राम राम, सबिनको नाम लिने बित्तिकै उसको अनुहार त पुरै धपधप बत्ती जस्तो बल्न थाल्यो त। के हो त्यस्तो?
धत्, यो पनि के के कुरा गर्छ, आफ्नो मान्छेको नाम लिँदा त्यसै पनि खुसी त लागिहाल्छ नि।
आफ्नो आफ्नो भइसक्यो, बाफ्रे, ल बधाई छ तँलाई।
त्यस्तो होइन, अब आफ्नै जस्तो त हो नि।
आफ्नै जस्तो फेरि, बाफ्रे बाफ्रे।
यति जिस्का के हौ अचम्म।
अब साथीलाई नजिस्काएर कसलाई पल्लो घरको रामेलाई जिस्काउनु जाउँ त?
जाम न त जिस्काम, हिँड जाम।
भयो, तेरो त बोयफ्रेन्ड भइसकेछ, मलाई त चाहिएको छैन बरु।
त्यसो भए जाम न त शिशिरलाई जिस्काउन।
त्यो शिशिरेको त मेरो अगाडि नाम पनि नलिए, कस्तो खालको, म त रिस उठेर कस्तो।
के भयो लो, एक्कासी ऊ त पुरै टेम्पर हाई भएर आयो त के भयो?
के चाहिँ भएन भन्न, अस्ति धान रोपेको बेला पनि लडेको बेला कस्तो हाँसेको देखिनस्?
त्यो त हाँसे, मान्छे लडेको देखेपछि हाँस्दैन, म लड्दा त कतिचोटि हाँसेस् नि, त्यस्तै त हो नि।
तर म भनेको त साथी हो नि त, त्यो भनेको त जो पाए त्यही मान्छे किन हाँस्नु पर्यो अरू लडेको बेला?
होइन, त्यो लडेर हाँसेकै भरमा त मलाई यत्रो रिस उठेको त के चाहिँ भयो तँलाई?
मलाई रिस उठ्छ त्यो मान्छेदेखि। सुन्न, कस्तो खालको छ त्यो त, म त कस्तो रिस उठ्छ। अस्ति पानी लिन गइरहेको धारामा है, घैला लिएर आइरहेको थियो, अगाडि र पछाडि गर्छ, चिप्लो बाटोमा लडिन्छ भनेर, अनि घैलै फुट्यो नि मेरो।
लडिस्
त्यो खालको त नहाँस है, मान्छेलाई रिस उठेको बेला ऊ त हाँस्छ पो त।
फेरि लडे कि?
त्यही अगाडि र पछाडि गरिरहेको थियो, बाटो चिप्लो थियो, अनि लडिहाल्यो नि।
लडी चाहिँ फेरि। अनि शिशिरको अगाडि चाहिँ जहिले लड्नुपर्छ।
हाँ खोइ, अरू मलाई केही थाहा छैन, तर त्यसको कुरा चाहिँ मेरो अगाडि भन्दै नभन्, मलाई रिस उठ्छ।
यो त फिल्ममा जस्तै भयो यार।
के को फिल्म न स्लिम, बरु आफ्नो कुरा सुन न, आफ्नो कुरा टार्नलाई कसको कुरा ल्याउँदो रहेछ। बरु फिल्म त तेरो भइरहेको छ नि सबिन विनिता, बाफ्रे नाम पनि कस्तो मिलेको हौ तिमीहरू दुईजनाको जोडीको त बा। अनि सुन्न, तैँले त छोराछोरीको नाम के राख्ने सोचेको छिनस्?
भन्न।
यसरी राख, सबिनको स, विनिताको बी, के हुन्छ सबिना।
छ्या, अहिले नै
बाफ्रे, छोरी भए पनि सबी राख, छोराको त के राख्छ, सबिनै पो हुँदो रहेछ दुईजनाको मिलाउँदा पनि।
छ्या, यसलाई चाहिँ अहिलेदेखि नै छोराछोरीको नाम लाजै मर्नु।
के को लाज नि, अब एक न एक दिन बिहे भइहाल्छ, छोराछोरी भइहाल्छन्, बरु आनन्द हुन्छ नि अहिले नै सोचिराखिस् भने पछि त टेन्सन हुँदैन नि त, होइन अन्त? अनि सबिनले के भन्छ तँलाई सुन न हौ, यसो माया प्रेमका कुराहरू सुन्नु हामी पनि।
के भन्नु, सुन्न भेटौँ भनिरहेछौ, मलाई त कस्तो डर लागिरहेछ, फेरि कसैले देख्यो भने पुरै गाउँ हल्ला हुन्छ।
ल अब त्यसमा डराउनु पर्ने कुरा के छ र? अलि मान्छे नहुने ठाउँतिर जाने, भेट्ने, माया प्रेमका कुरा गर्ने। अब लभ परेको छ, नभेटेपछि त मजै भएन नि। बिन्ते बरु यस्तो गर त, पिपल बोट जा अनि भेटी भइहाल्यो नि त नि, उसलाई त्यहीँ बोलाउनु क्या।
कस्तो? नाइ, मलाई त डर लाग्छ, साथी हिँड्न बरु त पनि।
ह्या साथी जाने काम चाहिँ गर्दिनँ है म, फेरि त्यो शिशिरे आउँछ होला, त्यसको अनुहारै हेर्न मन लाग्दैन मलाई त।
अनि आएर के भयो त? उसलाई पनि हिँड्न, कस्तै खालको छ, हिँड्न हिँड्न,
नै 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 नै, म त जाँदिनँ हौ, कस्ती खालको चाहिँ बिन्ते, म जाँदिनँ क्या, तँ एक्लै जा भेट यसो।
हे हिँड्न।
अब हलुवामा बालुवा हुन के खैरहनु क्या म त, जा भेट यसो माया प्रेमका गफ गर, बेकार
छे, गफ चाहिँ के गर्नु? हिजो फोन गरेको थियो होइन, के भन्नु भने नि, फोन गरेको थियो, अनि त्यस पछाडि निन्द्रै लागेन भनौँ कि, अनि किन लागेन भनेको तिमीलाई सम्झेर भन्छ।
भन्न। भनेपछि निन्द्रा नलाग्ने कुरा भइसक्यो। ल ठिकै छ।
त्यस तर साँच्चैको सम्झेको है उसले मलाई।
अब मलाई थाहा छ के, मलाई थाहा छ, तैँले भनिराख्नु पर्दैन। सुन, गफ गर्दा गर्दा उहाँ कति काम छ क्या, मेरो कपडा धोइसकेपछि घरको काम गर्नु छ, आइज उतै गएर गफ गर्दै गरौँ न।
मसँग साथी चाहिँ हिँड ल।
ह्या ल ल, अब के गर्छु पछि सोचेर भनौँला नि तँलाई है।
यो लु यता सर त
ल यो बाख्रा चाहिँ मैले खाइहालेछु है।
यो ल हेत्तेरी, अब त कसरी थुन्ने होला, सकिन आँटिसक्यो त बाख्रा त।
यसपालि यो शिशिरको बाख्रा सबै मैले नै खाने भएँ।
ए बाबा, तेरो यत्रो बुद्धि आइसक्यो, हेत्तेरी सकिन बुद्धि रहेछ यार, हेत्तेरी।
ल तिमीलाई थाहा छैन मेरो बुद्धि।
ल ठिकै छ, लु लु यो बाख्रा पनि खाइदिए लु, म सकिनँ यार। लु यो म बाघ खेल्छु अब। लु ल बरु सुरु गरौँ, ल ल बरु सुरु गरौँ ल।
ल होइन है केटा हो, के हल्ला हो तिमीहरूको? बाघचाल पो खेलेर बसिरहेको छ यिनीहरू त।
ल अब खेतीपाती सब सकिहाल्यो, अब के के गर्ने त शिशिर, होइन?
काम केही छैन, खेल्नु त पऱ्यो नि त। अन्त तँ किन ढिलो आयो?
अब मान्छेलाई फकाउनु पर्यो, मान्छेसँग बोल्नु पर्यो, अब तिमीहरूको पो छैन त।
परो बाबा परो, फकाउनु पनि परो, बोल्नु पनि परो, पर्छ नि त यो बेला त्यस्तो होइन।
ल
अनि के हो शिशिर, मान्छेलाई त खुबै आगो बनाइछस् त रिसले।
अनि शिशिर कहिलेदेखि आगो र पानी बनाउन थालिसकेछ?
हे त्यस्तो आगो पानी के होइन यार।
तँलाई केही थाहा छैन क्या रामलाल, म अस्ति धान रोप्दा मनिषालाई जिस्काएर उखुपातै गर्यो नि।
हामीलाई शङ्का त लागिरहेको थियो,
हे त्यस्तो होइन क्या केटा, कस्तो तिमीहरू पनि शङ्का मात्र गर्छौ, त्यसको कारणले रिसाकी होइन क्या। वास्तवमा के भएको भनेदेखि अस्ति पानी लिएर आउँदो रहेछ, मैले त्यही खेतमा भएको कुरालाई लिएर चाहिँ माफी माग्नु पऱ्यो भनेर भनेको। मेरो जिस्किने बानी छ, तिमीहरूलाई थाहा छँदैछ। त्यसो गर्दा गर्दै यसो बोल्दै थिएँ, त्यसको गाग्री झरेर फुट्यो क्या। हाँस्छन् पो त ल फेरि हेर न, अब मलाई कम समस्या भइरहेछ छैन, मलाई कस्तो नराम्रो लागिरहेछ क्या।
तिमी पनि एकदम ओभर स्मार्ट भइहाल्छौ त। अनि
ओभर स्मार्ट बन्न खोजेको चाहिँ होइन हेर रामलाल, तर हेर अब के गर्नु, समस्या पऱ्यो। हेर साथीहरू, अब तिमीहरू नै छौ, हेर केटा हो, अब तिमीहरूले मलाई सहयोग गर्नु पऱ्यो। अब त्यसलाई कसरी माफ माग्ने होला, मलाई केही सजेस्ट गर न यार, बरु केही सल्लाह देऊ न।
अब के सल्लाहको कुरा, जुन घैला फुटाएको थिइस् नयाँ किनेर लगेर दे,
अब घोइला किन्न कहाँ जानु क्या म, अब हटिया पनि अहिले बन्द छ।
राम्रो घैला फुटा छ सरे भनेर मलाई त बिन्ताले सुनाउँदै थिए।
राम्रो त राम्रै थियो होला, अब के गर्नु, फुटिसकेपछि नराम्रै भइगयो। हेर अब यसो गरौँ, माफ माग्नको लागि बरु केही गरौँ न, के गर्नु, के फुलसुल लिएर जानु कि के गर्नु? यसको बरु यसको बुद्धि छ, यसले लु लु तँ सिका त, तैँले बाख्रा त खाइरहेको थिइस् त।
बाख्रा पो खाएको त हौ। अब यहाँ त बुद्धि चलाउन के, अस्ति फुल लगेर दिएको त पात लिएर गएर दिनुहोस्, फकाएर ल्याउनुहोस्।
पातै दिएर त मनिषा चाहिँ फर्किन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर तिमीहरूले ठिक कुरा गर्यौ, मेरो दिमागमा एउटा आइडिया आयो क्या।
अँ भन न।
अब त्यो पात हुन्छ नि, त्यो पात खाली नदिउँ क्या, त्यो पातमा बरु I'm sorry लेखेर पिपलकै मा दिए पनि भयो, जेको भए पनि पातमा अगाडि I'm sorry लेखेर पछाडि मेरो नाम लेख्छु, अनि यो लगेर तिमीहरूले दिने काम गर।
पिपलको पातमा।
अँ यो चाहिँ तँ लगेर दे है, लु रामलालले दिन्छ है।
ल रामलालले दिन्छ है।
रामलाल, सबै कुरामा रामलाल, बाफ्रे जहिले अब मलाई खालि दोधारमै पार्छन्, फसादमा पार्छन् यार।
तँलाई पर्दा पनि हामीले गर्छौँ नि त यार, तेरो हेर हेर कोही छ भने केही गर्नुपर्छ भने हेर हामीलाई भन्, हामीले तेरो लागि नगरेको छ भन् त, नगरेको छ छैन होइन, कहाँ छ त्यस्तो, हामीले त सबै गरिदिरहेको छ। हेर अझै पनि गर्छौँ, तैँले भनेको मान। ए खोइ त्यो ओ त्यो सबिन त्यो पातले न कहिले ल यहाँ I'm sorry,
लु ल ल ल यो लिइहाल त, अलि राम्रो लेख्न हो।
अक्षर बुझ्यो,
अँ अलि स्टाइल पारेर लेख्नुपर्छ क्या केटी फकाउन त।
अर्को पातले
अँ ल लु बरु यसमा लेख, अलि राम्रोसँग लेख।
अक्षर कसको राम्रो छ ल, तेरै अक्षर राम्रो छ लेख न। तँ एक दुईवटा ल्याब लेटर लेखेर बानी भएछ, लेख सरी मात्र लेख त, I'm छोड्दै
के लेख्नु अरे भन् त। ल SORRY sorry.
पछाडि मेरो नाम लेख्दै त।
तेरो नाम पनि लेखिदिनु, मेरो लेखिदिनु क्या।
ए मैले सरी भन्नुपर्ने।
ल शिशिर, ल
अँ कहिले त लु यो लगेर सुन्न, अहिले त्यो त्यसैको हातमै, अरू कसैले नदेख्ने गरी त्यसकै हातमा लगेर यो दिएर अनि त्यसपछि तँ आइज है, यति गर।
ठिकै छ, यो दुईटाको ठ्याक्कन ठुकुन मिलाउँदै आफ्नो भने आधा जिन्दगी गइसक्यो।
ए त्यसो नभन्न यार, तेरो ठ्याक्कन ठुक्कन मिलाउने दिन पनि आउँछ नि, त्यतिखेर हामी दुईवटा काम लाग्छौँ क्या, बुझिस्। लु तँ गइहाल होइन, गर।
हामी छौँ नि त्यति बेला।
अँ हामी छौँ, गर दिएर आइज।
वही बातमा त गइराखेको छु नि।
ल अब गइहाल त, गइहाल त।
ल ल राम्रोसँग गएर आइज है।
ल ल ल ल। ए मनिषा, ओ मनिषा, म तपाईँलाई नै खोज्दै आइरहेको थिएँ, बाटैमा भेटिहाल्नु भएछ, एकदमै खुसी लाग्यो।
किन, के काम थियो र रामलाल?
यी यो राख्नुहोस्,
के हो यो
देख्नु भएन पात हो,
पात? के गर्नु त मैले यो पात?
राख्नुहोस् न, पढ्नुहोस्, अगाडि पछाडि दुइटै मजाले पढिहाल्नुहोस् है। हामीलाई चाहिँ एकदमै धेरै काम छ, हामी चाहिँ गएको, बाई बाई।
के हो बाटो बाटोमा पिपलको पात दिन्छ त? के लेख्या रहेछ? सरी शिशिर अरे। लो शिशिर, यसलाई त कुट्टै नपुगेको। पकोस्, यसलाई मैले जानेको छु।
ल, विनिता त फेरि पो रिसाई। शिशिरको आइडिया चाहिँ हो, हातमा मोबाइल हुँदा हुँदै पिपलको पातमा सरी लेखेर दिए। तर मनिषा फकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन है। तर खोइ यसै भन्न सकिन्न, के हुन्छ होला। बाँकी कथा अर्को भागमा। यो नाटक युवराज दाहालले लेख्नु भएको हो। यस भागका कलाकारहरू युवराज दाहाल, वन्दना दनवार, नारायण श्रेष्ठ, डीएन चौधरी, कल्पना दाहाल र करुणा कार्की हुनुहुन्छ। यो कथा काल्पनिक हो। कसैको वास्तविक जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। तपाईँको सल्लाह, सुझाव वा प्रतिक्रिया भए सुनिरहनु भएको रेडियोमा पठाउनुहोला या हाम्रो फेसबुक पेज रेडियो उदयपुरमा मेसेज पठाउनुहोला। उमेर नपुगी गरिने विवाह न्यूनीकरणका लागि हाम्रो प्रयास जारी नै छ। अर्को हप्ता अर्को भागमा फेरि भेटौँला। नमस्कार।